Cheers. Cheers.
Helly helly tears.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
Hello guys, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी बिहान बिहानै बेस हस्पिटल गएको थियौँ। अनि त्यहाँबाट चाहिँ डक्टरले छोराको किन यस्तो समस्या भएको, पेट दुख्ने भन्दाखेरि चाहिँ कोलोनोस्कोपी गर्नु भनेर चाहिँ भन्नुभयो। अनि हामी चाहिँ सिलगढी हस्पिटल कोलोनोस्कोपी गर्नको लागि आएको थियौँ। अनि यहाँ चाहिँ एकदमै डक्टरलाई अपोइन्टमेन्ट लिनुपर्ने रहेछ। हामी चाहिँ आजै हुन्छ भनेर सोचेको थियो।
गिर्यो बाजे गिर्यो।
अनि पुरा वेट गर्नु पऱ्यो होइन। अनि हामी चाहिँ पुरा बसेर मुभी हेरिरहेको थियौँ। भूतनाथ भन्ने मुभी चाहिँ हेरिरहेको थियौँ होइन। अनि छोरा चाहिँ एकदम इमोसनल भइरहेको छ। अनि मैले चाहिँ उसको इमोसनल भएको बेलामा फोटो खिचिदिएको। अनि पुरा बुढो बाजे अमिताभ बच्चन बाजे चाहिँ लडेको देखेर अनि उसलाई चाहिँ चोट लागेको छ। अनि त्यो हेरेर चाहिँ पुरा इमोसनल भइरहेको छ नि त छोरा। अनि हामी चाहिँ यसरी नै दुईवटा मुभी हेरेर गाइस, दुईवटा मुभी पुराको पुरा दुईवटा मुभी हेरेर पनि म्युजिक भिडियो हेरेर पनि पुरा टाइम पास गऱ्यौँ।
भूतनाथ आयो एकछिनको लागि हामी
किनकि हामी चाहिँ लगभग हस्पिटल चाहिँ 9 बजेतिर 9:30 बज्न आँटेपछि आइपुगेको थियौँ नि त।
मिल्यो यहाँ हेर, यता हेर न,
अनि त्यति बेला चाहिँ गएर पनि हस्पिटलमा चाहिँ पर्खिँदा पर्खिँदा पुरा टाइम लाग्यो।
रुएको तिमीलाई कहिले यहाँ देखा।
लगभग 7 घन्टा, लगभग 7 घन्टापछि चाहिँ हामीहरू त्यहाँबाट चाहिँ निस्किने तर्खरमा लाग्यौँ।
Helly helly tears. People wanna wanna. Just you want.
हामी चाहिँ 7 घन्टापछि चाहिँ लिफ्टमा चढेर अब चाहिँ तल झर्दैछौँ हस्पिटलबाट।
के हो यो?
छोराको चाहिँ भोलिको अपोइन्टमेन्ट भयो। बाई। टक्रकै हो, टक्रकै। हाम्रो गाडी त्यहीँ रहेछ।
मामा डोसा?
हँ?
डोसा?
डोसा शिव मन्दिरमा छ अरे, मैले हेरेको अनलाइनमा। मेरो गाडी यहाँ छ। हेलमेट खोइ? रुक न बाबु, हेलमेट सेलमेट निकाल्नु दिँदैन यार यो मान्छेले। ल उठ न, तिमी उठ न, हेलमेट निकाल। उता ठुलो हेलमेट झर्लाई पक्र। देऊ हेलमेट। पुरै उयो पनि भएछ, मिलाएर त लगाऊ। खै पक्रादेखि ल म लगाउँछु। यो रहेछ हिलकाट रोड। पक्राउनु स्ट्यान्ड डाउन गर। ल।
गाइस, यो हाम्रो सस्ता हस्पिटल, त्यसमा पैसा दिएर काम गर्नुपर्छ गाइस। गाइस, बिहानबाट निक्लेको अहिले घर जाँदैछ। म ट्युसन पनि गएन गाइस। 5 बजे मेरो ट्युसन खतम हुन्छ, यता 6 बज्नु आँट्यो गाइस। एउटा गार्ड अङ्कल मलाई देखेर हाँस्नु छैन, हाँस्नु थियो। अहिले चाहिँ खै कता छ।
हामीहरू चाहिँ हस्पिटलबाट पनि निस्किसक्यौँ। अनि यहाँबाट चाहिँ यो चाहिँ अब सिलगढीको ट्राफिक यस्तै हो होइन, एकदमै भिड हुन्छ। अब बसहरू भन्दा पनि अरू चिज भन्दा पनि एकदमै टोटोले नै जाम गर्छ के रास्ता चाहिँ। अनि हामी चाहिँ जाँदै थियौँ, अनि बाटो बाटोमा चाहिँ छोराले पुरा डोसा खाने भनेर चाहिँ जिद गरिरहेको थियो। अनि डोसा कहाँ पाउँछ भनेर खोज्दै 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 गएको, कहीँ पनि भेटिएन। अनि अब खानाहरू पाउने होटलहरू मात्रै रहेछ नि त ज्यादातर त। अनि छोराले चाहिँ अब ठाउँ ठाउँमा अब रोक्दै यहाँनिर चाहिँ सोध्न जाँदैछ डोसा पाउँछ कि पाउँदैन भनेर।
डोसाको त पिक्चर देखाएको छ। छैन, उत्रेर पुछेको। अंकल, डोसा है? डोसा। चलो।
त्यो चाहिँ खानाको होटल रहेछ, डोसावाला होइन रहेछ। अनि हामी चाहिँ अगाडि बढ्यौँ।
गाइस, आज सोच्नु हुँदैछ होला कि मामु किन यति ज्यादा उतावला हुँदैछ, किनकि मामुले प्रमिस गर्नुभएको छ कि उनीहरू मलाई डोसा खिलाउनुहुन्छ, त्यही भएर उनीहरू वादा पुरा गर्नुहुँदैछ। गर्नु भएन भने म उनको कान पकाइदिन्छु।
हामी चाहिँ डोसा पनि पाएन सिलगढीमा चाहिँ, अब सिधै बागडोगरा जाँदैछौँ। यहाँ चाहिँ हाम्रो बागडोगराको एरोप्लेन फ्लाइ हुँदैछ। अनि हामी चाहिँ गाइज बिआर मोड पुगेर चाहिँ हामीले डोसा पसल भेट्यौँ। अनि डोसा पसलमा चाहिँ आमा छोरा मस्ती गर्दैछौँ।
कति दामी बोतल हो, बोतल चोरेर
अनि यस्तो हेर्दाखेरि चाहिँ यो बोतल एकदमै क्युट लाग्यो नि त। अनि म चाहिँ यो बोतल चाहिँ चोरेर लानु पर्यो भन्दैछु।
यो बोतल चाहिँ चोरेर लानु पर्ला जस्तो छ गाइस, दामी छ। यो चाहिँ अहिले हामी बिआर मोडको अपोजिट।
छोरा चाहिँ ह्यान्ड वास गर्नको लागि गएको थियो। अनि म चाहिँ यहाँ डोसा पर्खेर बसिरहेको छु। डोसा पनि कति छिटो आइपुगेछ।
मिठो।
आलुहरू।
चियर्स गर।
आलुहरू कस्तो?
अनि मसला डोसामा आलु हुन्न। ल चियर्स चियर्स। चुस्नु चाहिँ के गरेर चुसेको थियो त्यो बच्चाले? त्यस्तो नगर न यार, राम्ररी चुसे। मिठो रहेछ। ल।
मलाई त अझै खानु मन लाग्छ।
वाउ, मेरो पनि आइपुग्यो डोसा।
अझै।
डोसा अझै खाने अरे, खाइदिइसकेको छैन।
आजको मेरो पुरा भिडियो चाहिँ भोइस रेकर्डमै बनेको छ, किनकि म ड्राइभ गरिरहेको थिएँ अनि हस्पिटलमा पनि अब ज्यादा बोल्नु भएन नि त। मेरो भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले मलाई धेरै धेरै माया अनि सपोर्ट गरिदिनु होला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.